हामी उहाँकै सन्तान हौं। मनु महाराज र शतरूपा महारानी एउटा स्त्री एउटा पुरुष स्वरूपमा प्रकट गर्नुहुन्छ र भन्नुहुन्छ, अब हजुर सृष्टि गर्नुहोस्, मलाई साथ दिनुहोस्। तर मनु महाराजले के भन्नुभयो, सृष्टि त गर्ने तर कहाँ राख्ने, राख्ने पनि ठाउँ चाहियो।
अर्जुनजी आउँदै हुनुहुन्छ, अर्जुनजीलाई बोलाउनको लागि सुरु भयो अलिकति माहौल
त कहाँ राख्ने भन्दा राख्ने ठाउँ चाहिँ पृथ्वी हो। जाऊ गएर पृथ्वीमा लगेर राख।
त्यहाँसम्म हाम्रो हरि खड्का।
त पृथ्वी त रसातलमा डुबेको छ, के गर्ने? हिरण्याक्ष नाम गरेको दैत्यले लगेर डुबाएर राखेको छ। यति मात्र के सुन्नुभएको थियो, भगवान स्वयं श्रीहरि ब्रह्माजीको नाकबाट वराह स्वरूप अवतार लिएर प्रकट हुनुहुन्छ। बोल्नुहोस् वराह भगवानको, वराह क्षेत्र धामको। हजुरहरू वराह क्षेत्र जानुभएको छ? को को जानुभएको छ? हेरौँ, थुप्रैजना पुग्नु भएको रहेछ त है। बोल्नुहोस् वराह क्षेत्र धामको, कौशिकी गंगाको, सप्तकोशी महारानीको। त वराह भगवान स्वयं आउनुभयो र आएर वराह भगवानले छलाङ लगाएर हिरण्याक्षको वध गरेर पृथ्वीलाई जलमाथि स्थापना गर्नुहुन्छ, स्थापित गर्नुहुन्छ। त्यही भएर हेर्नुहोस्, पृथ्वी गोलो छ, हो कि होइन? देख्नु भएको छ नि पृथ्वी कस्तो छ अरे? गोलो छ। त्यो गोलो पृथ्वीमा 3 भाग जल छ, 1 भाग भूमि छ, हो कि होइन? याद गर्नु भएको छ? 3 भाग त जल मात्रै छ, समुद्रै समुद्र छ 3 भाग, 1 भाग मात्रै माटो छ।
आज एउटा क्यामेरा तिमीलाई दिन्छु है।
अनि यो 1 भाग माटो पनि हजुर तपाई खन्दै खन्दै जानुभयो भने पानी नै भेटिन्छ।
हजुर साँच्ची भनेको
राधे राधे भन्नु।
तिमीले खिचिहाल्छौ यहीँ बसेर, तिमी यही स्टेजमा हुन्छौ।
त्यही भएर यो माटो जति पनि छ यो पनि पानीमाथि स्थापित छ।
दुइटै दुइटै
भगवानले यो हाम्रो लागि भगवानले राखिदिनु भयो कि यति चाहिँ सुरक्षा गरेर खानु पर्यो, अन्न उब्जाउनु पर्यो, बस्न पर्यो, घर चाहियो, आज यसै गरी सत्सङ्ग गर्न पर्यो, हामीलाई चाहियो नि ठाउँ, हो कि होइन?
फोटै खिचिँदैन है क्या हो,
भगवानले हाम्रो लागि सोचेर यो राखिदिनु भयो।
डिले हुन्छ, सबै डिलेटै गर्नु बिर्सेछु गाह्रो
र 3 भाग जल, 1 भाग भूमि। र यसरी सृष्टि अगाडि बढ्न लाग्दा तब यहाँ सूतजी समक्ष शौनक मुनिले प्रश्न गर्नुभयो, यो हिरण्याक्ष दैत्य को हो, कहाँबाट आयो त, कसरी यसको जन्म भयो?
एकछिन। के हो भिक्टोरिया हो, भिक्टोरिया भिआइसी भनेको भिआइसी भिक्टोरिया।
तब वर्णन गर्नुहुन्छ, कश्यप नाम गरेका एक ऋषि थिए, उनकी एक पत्नीको नाम थियो दिति। र दिति माताले एक दिन साँझको समयमा
यहाँ पछाडि
मलाई सन्तान दिनुहोस् भनेर पति समक्ष बिन्ती गर्न लाग्नु भएछ। तब कश्यप मुनिले भन्नुभयो, आज दिनभरि यज्ञ गरेर मैले थकित भएको छु, यो समय उचित समय छैन, म समय हेरेर तिमीलाई सन्तान प्रदान गरौँला भन्नुभयो। तर दिति माताले मान्नु भएन। तब कश्यप मुनिले साँझको समय यो कार्य गर्न वर्जित छ, यो कार्य गर्न मिल्दैन, सन्ध्याको समय भन्दा पनि दिति माता जिद्दी गर्नुभयो। तब कश्यप मुनिले सन्तान त प्रदान गर्नुभयो, तर श्राप पनि दिनुभयो। त्यही भएर साँझका के के कामहरू नगरेको राम्रो अरे। राधे राधे भन्नु हजुर।
यो किन्दाखेरि नै आउँछ, एउटा स्ट्यान्ड किन्दाखेरि नै आउँछ।
सबैभन्दा पहिले त साँझमा भोजन नगर्नु रे, साँझमा नसुत्नु भनेको छ।
तर यो मेरो नेपाल फेस्टिभलमा सब कता कता पुर्याइदियो पुर्याइदियो क्या
तेस्रो, साँझमा दीपक जलाउनु, घर उज्यालो राख्नु, कुनै न कुनै दियो उज्यालो प्रकाश होस् रे।
यो त क्याननको सोनी
र चौथो, साँझमा सन्तान प्राप्तिको कार्य नगर्नु, त्यो सन्तान दैत्य जस्तो जन्मिन्छ भनेछ।
कता कता पुगेको छ पुगेको छ सामानहरू। तपाईँ पनि छ क्यामेरा?
हजुरले आफ्नो सन्तान चाहिँ राम्रो कुशल मंगल जन्मियोस् भन्ने इच्छा छ भने जसरी हजुरहरू जन्मिने बेलामा आजकल त अपरेसन गर्ने डेट पनि साइज हेरी हेरी अपरेसन गर्नुहुन्छ ताकि राम्रो दिनमा जन्मियोस् भनेर।
कुन क्यामेरा? सोनीको A7 कुन हो? 3 वाला हो? 4
त सन्तान प्राप्तिको कार्य शुभारम्भ गर्दा पनि त त्यो दिन हेर्नु पर्यो नि त, राम्रो दिन।
अल्फा 7 हो 4।
त सन्तान प्राप्तिको कार्यको लागि पनि यहाँ कश्यप मुनिले भन्नुहुन्छ सन्ध्याको समय उचित छैन।
टाइम आइसक्यो।
तब एषा घोरतमा बेला घोराणाम घोर दर्शन। यो साँझको समय त भगवान शंकर पनि आफ्ना भूत प्रेतलाई पिशाच गण लिएर घुम्न निस्किनुहुन्छ, लक्ष्मी माता पनि घर घरमा जानुहुन्छ, साथमा दरिद्रता मातालाई पनि अनुमति छ। लक्ष्मी माताको दिदी हुनुहुन्छ दरिद्रता, दरिद्रता मातालाई पनि अनुमति छ साँझमा जानको लागि जुन घरमा प्रकाश छ, उज्यालो छ, शान्ति छ, त्यो घरमा लक्ष्मी प्रवेश गर्नु। जुन घरमा कलह छ, अन्धकार छ, त्यो घरमा दरिद्रता प्रवेश गर्नु भन्नुभएको छ। त्यही भएर साँझको समय विशेष ध्यान राख्नुपर्छ। र यहाँ आज यसरी वराहरूपी भगवानले जो दिति माताले सन्तान प्राप्तिको कामना गर्नुभएको थियो, उहाँको गर्भबाट दुई पुत्र जन्मिन्छन्। एउटा हुन्छ हिरण्याक्ष नाम गरेको दैत्य, अर्को हुन्छ हिरण्यकश्यप नाम गरेको दैत्य। यी दुई दाजुभाइ दैत्य जन्म लिन्छन्। यिनीहरूलाई श्राप मिलेको थियो, तीन जन्म तिमीहरू दैत्य बन्न परोस् भनेर। भगवानका पार्षद थिए, तर भगवानको कृपाले तिमीहरूको उद्धार गर्न म स्वयं आउँछु भन्नुभएको छ भगवानले। त्यही भएर आज हिरण्याक्षको उद्धार गर्न भगवान वराह रूप धारण गरेर यो धरामा आउनुहुन्छ। बोल्नुहोस् वराह भगवानको, श्री लक्ष्मीनारायण भगवानको, कृष्ण कन्हैयालालको। अगाडि प्रसंगमा फेरि ब्रह्माजीले सृष्टि कार्यलाई प्रारम्भ गर्नुभयो र सृष्टि कार्यमा छायाबाट कर्दम ऋषिलाई प्रकट गर्नुहुन्छ। कर्दम ऋषि भगवानको परम भक्त हुनुहुन्छ। कर्दम ऋषि ध्यानमग्न भएर बस्नु भएको थियो। भगवान दर्शन दिन आउनुभयो। भगवानले भन्नुभयो, म के दिउँ? कर्दम मुनि भन्नुहुन्छ, मलाई केही पनि चाहिँदैन, दिनुहुन्छ भने जीवनभर तपाईँको नाम नभुलौँ, भक्ति मिलिरहोस्, बस यति भए पुग्छ।
हार्ड डिस्क लिनु न, हार्ड डिस्क छ।
भगवान भन्नुहुन्छ, तिमी नमाग्ने, म पनि दिएरै जान्छु, भन के दिउँ? कर्दम मुनि भन्नुहुन्छ, अह मलाई केही चाहिँदैन। भगवान भन्नुहुन्छ, त्यसो भए मेरो एक काम गर। के काम गर? तिमीले मनु महाराज की माइली पुत्री देवहूतिसँग बिहे गर। कर्दमजी भन्नुहुन्छ, प्रभु हजुरको आज्ञा भयो भने मात्र गर्छु। ठिक छ, तिमीले विवाह गर्यौ भने एउटा अर्को खुसीको कुरा पनि भन्छु, तिमीले विवाह गर्यौ भने तिम्रो घरमा म पुत्र बनेर आउँछु भन्नु। ल त्यसो भए त बिहे गर्छु प्रभु, हजुर नै पुत्र बनेर आउनुहुन्छ भने त ठिक छ। तब कर्दमुनि विवाह गर्न तयार हुनुभयो। उता मनु महाराजले माइली पुत्री देवहूति लिएर आउनुहुन्छ। विवाह धुमधाम सम्पन्न भयो। तर कर्दम ऋषिको स्वभाव कस्तो छ, छिन छिनमा ध्यानमा बसिहाल्नु। जंगलको कुटीमा बस्नु भएको छ, ध्यान लीन भइहाल्नुभयो। हजारौं वर्ष तपस्या गरिसकेपछि एक दिन कर्दम ऋषिको नेत्र खुल्यो। खोल्दा त बाहिर देवहूति माता दुब्ली पातली जंगलको ठाउँमा सेवा गर्दा गर्दा पतिदेव ध्यानमा हुनुहुन्छ। बडो दया लागेछ कर्दम मुनिलाई। त भन्नुभएछ, देवहूति तिमीलाई के प्रदान गरौँ, माग, जे माग्छौ त्यो म दिन तयार छु। देवहूति माता भन्नुहुन्छ, स्वामी त्यसो भए हजुर त ध्यानमा लीन हुनुहुन्छ, एक काम गरिदिनुहोस् कि मलाई सन्तान प्रदान गरिदिनुहोस्। तब सन्तान प्रदान गरिदिनुहोस् भनेपछि ठिक छ, ल हिँड भन्नुभयो र एक बिन्दु नाम गरेको सरोवरमा लगेर बिन्दु नामको सरोवरमा स्नान गरेर सन्तान प्रदान गर्नुहुन्छ। पहिलो सन्तान, दोस्रो सन्तान, तेस्रो सन्तान, नौवटी पुत्रीको रूपमा स्वयं सन्तान प्राप्ति भयो। नौ कन्या भएपछि विवाह गर्ने समय आयो। तब कर्दम मुनिले नौ पुत्रीको विवाह ब्रह्माजीका 10 मानस पुत्र मध्ये 9 पुत्रसँग गराउनुहुन्छ।
यता राख्ने
अब भगवानले त भन्नुभएको थियो, म तपाईँको घरमा पुत्र बनेर आउँछु, तर घरमा त नौ नौवटी कन्या भए, त के गर्ने अब?
कपडाहरू
त त्यसो भए भगवानको स्तुति गर्ने, भगवानलाई त बोलाउनु पर्यो, ल्याउनु पर्यो।
यहाँबाट त लडाइदिन्छु।
अब स्तुति गर्दा भगवानले म पुत्र बनेर आउँछु भनेर वचन दिनुहुन्छ।
खोइ तपाईँको क्यामेरा खोइ, क्यामेरा खोइ।
तब स्वयं भगवान आज कर्दम मुनिकोमा, स्वयं भगवान आज देवहूति माताको गर्भबाट यो धरतीमा कपिल देवको रूपमा आगमन हुन्छ। बोल्नुहोस् कपिल देव भगवानको, पूर्ण पुरुषोत्तम भगवानको। त्यही भएर भगवानको आगमन भयो आजबाट। हेर्नुहोस्, भगवान
यो चाहिँ मेरो
सन्तान पनि भगवानकै स्वरूपमा आउन सक्छन् यदि हामीले कर्म सुन्दर गरेको छ भने। कर्दम मुनिले जीवनमा केही माग्नु भएन कि भगवानसँग पनि मलाई केही चाहिँदैन भन्नु, ए दिनुहुन्छ भने भक्ति दिनुहोस् भन्नुभएको थियो, तर भगवान स्वयं पुत्र अब कर्दम ऋषि यता पुत्रको यज्ञोपवीत संस्कार सकेर वन प्रस्थान गर्नुहुन्छ र त्यही समयमा देवहूति माता रुन लाग्नुहुन्छ। कपिलदेव महाराजले सम्झाउनुहुन्छ आफ्नै आमालाई। आमालाई के भनेर सम्झाउँदै हुनुहुन्छ? आमा, यो संसारमा आएका हरेक व्यक्तिले एक्लै आएको हो, एक्लै जानै पर्छ अरे। राधे राधे भन्नु त। यो बडो सुन्दर शास्त्र छ है, सांख्य शास्त्रको ज्ञान छ यसमा। थोरै सुन्नुभयो भने पनि मनमा बडो शान्ति मिल्छ। एकदम पीडामा हुनुहुन्छ भने पनि मलम लगाउने वाला वचन छ। हेर्नुहोस्, मान्छेले के गर्छ अरे भने नि, हामी जन्मिँदा यो जिब्रो थियो कि थिएन? थियो कि थिएन हजुर? अलिक बोल्नुपर्छ भनेको थिएँ मैले हिजै। हामी जन्मिँदा यो जिब्रो थियो नि हामीसँग। दाँत थियो कि थिएन? थिएन नि। पछि आयो नि दाँत त, होइन? दाँत पछि आयो, जिब्रो त पहिले नै थियो, तर दाँत पछि आयो। अब बुढेसकाल लाग्दै लाग्दै गएपछि दाँतले छोड्दै छोड्दै जान्छ, हो कि होइन? तर जिब्रो त जस्ताको तस्तै ठाउँमै छ। हेर्नुहोस्, अब कहिलेकाहीँ यो जिब्रोलाई यो दाँतले टोक्छ, टोक्या छ कि छैन? कहिलेकाहीँ जिब्रोलाई दाँतले टोक्छ, त टोकेको बेला तैँले मेरो जिब्रोलाई किन टोकिस् भनेर कुट्नु भएको छ दाँतलाई? छैन नि। किन नपिटेको त? कहिलेकाहीँ त रगत आउने हुने गरी टोकिन्छ त, किन नपिटेको थाहा छ? किन तपाईँलाई थाहा छ नि यो मेरो आफ्नो हो, मैले यसलाई कष्ट दिएँ भने मलाई नै पीडा हुन्छ। यदि त्यो भाव हामीमा भयो भने जसलाई पनि क्षमा गर्न सहज हुन्छ, जसलाई पनि क्षमा दिन सकिन्छ। अब हेर्नुहोस्, यति दुःख दिन्छ यो दाँतले जिब्रोलाई, तर पनि जिब्रोको स्वभाव चाहिँ कस्तो छ हेर्नु त, त्यो दाँतमा केही अड्क्योस् त जिब्रो गइहाल्छ सफा गर्न, हो कि होइन? त्यस्तै स्वभाव होस् रे हाम्रो, कि हामीलाई पीडा दिनेलाई पनि हामी गुण लगाउन सकौँ रे, त्यो खालको स्वभाव हामीमा बन्न सकोस्। यहाँ कपिलदेव सम्झाउँदै हुनुहुन्छ, आमा, यो संसारमा आएका हरेक व्यक्ति सबलाई पीडा पनि हुन्छ, सुख पनि हुन्छ। मान्छे हामीसँग जोडिन्छन्, फेरि छुट्छन् पनि, यो भइरहन्छ। तर जस्तो अवस्थामा पनि यो भुल्न हुँदैन, हामी धरतीमा आएको पनि एक्लै हो, जाने पनि एक्लै हो, कर्मको फल भोग्नेवाला पनि एक्लै हो। हजुरलाई आज लाग्दैछ कि यी सबै आफन्त मेरा यहाँ छन्, तर यी सबै छुट्नेवाला हुन् कि आज? केवल यो बाहिरको खोलको नाम कसैले राखिदिएको छ। हजुरहरूले मलाई चिन्नुहुन्छ राधिका दासी भनेर, यो खोललाई चिने हो क्या हजुर? भित्रको आत्मा निस्क्यो भने तपाईँले मलाई चिन्नुहुन्न। त सबको एउटै छ। त्यही भएर यहाँ बोध गराउँदै हुनुहुन्छ, आमा, यो संसारमा आएका हरेक व्यक्ति एक्लै हुन्, एक्लै भोग्ने हो, एक्लै जाने हो, यसलाई भुल्नु हुँदैन। र जीवनमा कर्म पनि सत्कर्म गर्न जान्नुपर्छ अरे। भक्तवत्सल भगवानको। त्यही भएर जुन समय रहोस्, जस्तो परिस्थिति रहोस्, भगवान नाम चाहिँ छोड्न हुँदैन है। हरि नारायण हरि हरि भन्छौ घरि घरि।
ए नारायण हरि हरि भन्छौ घरि घरि।
सबैले भन्नु होला है त साथैमा, नारायण हरि हरि भन्छौ घरि घरि।
नारायण हरि हरि भन्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
नारायण हरि हरि भन्छौ घरि घरि।
नारायण हरि हरि भन्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
हे सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
हे सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
कृष्ण अयोध्याका राम।
हजुर बिना जिन्दगीको छैन केही काम।
ए हजुर बिना जिन्दगीको छैन केही काम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। नारायण हरि हरि भन्छौ घरि घरि, नारायण
ए नारायण हरि हरि भन्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न प्रभु तिम्रै नाम।
श्री राधे। हरि धन हुँदा पछि लाग्ने आफन्त र इष्ट,
ए धन हुँदा पछि लाग्ने आफन्त र इष्ट।
धन हुँदा किन होला बन्छन् तिनै दुष्ट।
ए धन हुँदा किन होला बन्छन् तिनै दुष्ट।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
ए सीताराम राधे श्याम जप्दै मर्न प्रभु तिम्रै नाम।
नारायण हरि हरि भन्छौ घरि घरि,
ए नारायण हरि हरि भन्छौ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न प्रभु तिम्रै नाम।
श्री राधे। आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
ए आउँदा पनि एक्लै आउने, जाँदा पनि एक्लै।
धनी महाजनले जाने बाटो छैन बेग्लै,
धनी महाजनले जाने बाटो छैन बेग्लै।
बाटो एक्लै जाने हो कि त स्वर्गमा कि त नर्कमा।
ए बाटो एक्लै जाने हो कि त स्वर्गमा कि त नर्कमा।
नारायण हरि हरि भन्छौ घरि घरि,
नारायण हरि हरि भन्छ घरि घरि।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न प्रभु तिम्रै नाम।
सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। सीताराम राधे श्याम जप्दै मर्न पाऊँ प्रभु तिम्रै नाम। कृष्णचन्द्र भगवानको आजको आनन्दको, शंकर भगवानको। ल बस्नु, एकैछिन बस्नु, थोरै आयोजक परिवारले केही शब्दहरू यहाँ राख्दै हुनुहुन्छ, त्यसपछि फेरि हामी कथामा प्रवेश गर्नेछौँ।
अबिरको खै कता अबिरको भाँडो
हेलो,
हेलो, नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ रेसा सापकोटा। राधिका माता दासी माताजीलाई पनि मेरो नमस्कार। धेरै धेरै धन्यवाद। कति टाढा टाढाबाट घाम पानी नभनी यहाँ आइदिनु भएको छ हाम्रो नेपाली मन्दिरमा। सबैजनालाई धन्यवाद गर्दै गर्ने क्रममा मैले चाहिँ अब सबै मेम्बर्सहरू जसले चाहिँ डोनेसन गरेर हाम्रो टेम्पललाई अझै पनि राम्रो र सुन्दर र भव्य बनाउन सहयोग गर्नुभएको छ, म उहाँहरूको नाम लिनेछु। आफ्नो नाम सुन्नुहुन्छ भने प्लिज अगाडि आइदिनुहोस् र राधिका दासी माताजीद्वारा टीका र खादा ग्रहण गरिदिनुहोस्।
म चाहिँ अबिर
ल तिमी अगाडि जाऊ सबैले।
श्रीहरि नेपाल एन्ड जानुका मिश्रा, यदि हजुर यहाँ हुनुहुन्छ भने प्लिज अगाडि आइदिनुहोस्। धेरै धेरै धन्यवाद हजुरहरूको डोनेसनको लागि। श्रीहरि नेपाल र जानुका मिश्रा, आउनु आउनु, डोनेसन गरेपछि अगाडि आउनु चाहिँ लजाउनु भएन है। एकचोटि फेरि उहाँहरूको लागि जोरदार ताली बजाइदिउँ न है।
रेसा, तिमी यहाँ बसेर अलिकति भित्र बसेर गर न बाबा। आउनुहोस् आमा बाबा, प्लिज प्लिज आउनुहोस्। Thank you, धेरै धेरै धन्यवाद।
अर्को मेम्बर चाहिँ हुनुहुन्छ मेरो आफ्नै अङ्कल र आन्टी मनोज सापकोटा र सुरक्षा रेग्मी सापकोटा।
आमालाई भयो
सन्तोष पौडेल, हाम्रो अर्को मेम्बर हुनुहुन्छ सन्तोष पौडेल। हजुर यहाँ हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। र हाम्रो अर्को मेम्बर हुनुहुन्छ अभिषेक तिमल्सिना र सबिना लम्साल। एकचोटि फेरि मैले अनाउन्स गरेको सबै मेम्बरहरूको लागि जोरदार ताली बजाइदिउँ न है। Thank you so much.
Radhe Radhe आमा। हजुरहरू जो जसले डोनेसन र सर्टिफिकेट दिनुभएको छ यता आउनु है।
हाम्रो अर्को मेम्बर हुनुहुन्छ पद्म प्रसाई र मनिषा प्रसाई।
आमा हजुर आइहाल्नु, आमालाई हजुर यहाँ आइहाल्नु।
सरी, त्यो चाहिँ मेरो मिस्टेक भयो। पदम प्रसाई र मनिषा प्रसाई। आज बोल्दाखेरि अलिअलि भुलचुक भयो भने माफ गरिदिनु है। र हाम्रो अर्को मेम्बर चाहिँ हुनुहुन्छ चमलाल थापा र काशी थापा। प्लिज अगाडि आएर माताजीबाट टीका र खादा ग्रहण गरिदिनु न। र हाम्रो अर्को मेम्बर हुनुहुन्छ दादीराम गौतम र गङ्गा घिमिरे गौतम।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव,
हे लक्ष्मी नारायण वासुदेव।
हे सत्यनारायण वासुदेव,
हे सत्यनारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण।
हे नाथ नारायण वासुदेव।
श्री लक्ष्मीनारायण भगवानको, आनन्द कन्द भगवानको। श्री कृष्ण कसको नाम हजुर? कसको नाम हो? भगवानको। अलिक बोल्नुपर्छ है, अलिक बोल्नुपर्छ। म त्यस्तो शान्त भएको मन पर्दैन फेरि, अलिक बोल्नुपर्छ। किन मलाई थाहा हुनु पर्यो त, कथा सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? मान्छे चाहिँ यहाँ मन चाहिँ हजुरको त्यो ला 2 घन्टा छुट्यो मेरो त ड्युटी भन्ने होइन नि फेरि। मन चाहिँ फेरि त्यहाँ हुनु हुँदैन कि, किन जिन्दगीमा यस्तो दिन फेरि तपाईँको आउँछ कि आउँदैन के थाहा। आज हुनुहुन्छ भरेसम्म बाँच्ने ग्यारेन्टी छ हजुर? खै मलाई त थाहा छैन हजुर, भरेसम्म छ कि भोलिसम्म छ कि अबको 10 वर्ष हामी कसैलाई पनि थाहा छैन। त्यही भएर म बार बार एउटा अनुरोध गर्छु है, म जब जब यहाँ प्रश्न गर्छु नि हजुरले एन्सर चाहिँ दिनु पर्यो है। राधे राधे भनौँ त। ओ श्री कृष्ण भगवानको नाम हो कि होइन? त श्री कृष्ण भगवानको नाम, गोविन्द कसको नाम? भगवानकै नाम हो नि। हरि मुरारी कसको नाम? भगवानकै नाम। हे नाथ कसको नाम? नारायण कसको नाम? वासुदेव कसको नाम? त सबै भगवानको मात्रै नाम रहेछ। भर्खर हामीले गाएको भजन चाहिँ के रहेछ? भगवानको मात्रै नाम रहेछ। श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव। यसलाई भनिन्छ कीर्तन। के भनिन्छ रे? कीर्तन। र के भनेको छ? कलौ केशव कीर्तनाथ। कलियुगमा जसले एकछिन पनि बसेर निष्काम भावले कीर्तन गर्छ उसको वैकुण्ठ फल प्राप्ति छ। राधे राधे भन्नु। त्यही भएर म बार बार भगवानको नाम लिन अनुरोध गर्छु। एउटा हजुरहरूलाई यहाँ 5 दिनमा सिकाएर जान्छु, जिब्रोमा भगवानको नाम होस्, हातले गर्नु काम, मुखमा होस् भगवानको नाम, अरू केही गर्नु पर्दैन, भगवान नाम जाप गर्नुहोस्। भन्नु राधे राधे। निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र न वावा। भगवान भन्नुहुन्छ जसको मन निर्मल छ नि उसले मात्र मलाई प्राप्त गर्न सक्छ। मनमा चाहिँ निर्मलता हुनु पर्यो। राधे राधे भनाउँदा एकचोटि हेर्नुहोस्, घरबाट बाहिर निस्किन लाग्नु भएको थियो, ठिक्क पाहुना आइपुग्नु भएछ। मुखले चाहिँ भन्नुभयो, आहा तपाईँलाई त म 3 दिनदेखि याद गरिरहेको थिएँ नि। मनमा नै भन्नु, यसलाई म काम गर्न जाने बेला आउनुपर्ने।